भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई अनलाइनमा यतिखेर dineshkhabar.com.np र हामीलाई यतिखेर अनलाइनमा पनि यतिखेर दिनेश एफएम मार्फत, दिनेश खबर मार्फत, भिडियो मार्फत लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राज तारुक र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र हामीले कुराकानी गर्नुभन्दा पूर्व म एउटा विषयमा चर्चा गर्न चाहन्छु। खास गरी पछिल्लो समय नेपाली राजनीति जुन ध्रुवमा जाँदैछ यसले के संकेत गर्छ? वास्तवमै हामीसँगका कैयौँ देशहरूको आज अवस्था हेर्ने हो भने परिवर्तित भइसके, ती देशहरू अब आज हेर्ने हो भने एउटा आर्थिक गति लिइसकेको देखिन्छ। तर हाम्रा देशमा अहिले पनि युवा शक्तिहरू विदेश पलायन छन् र भएका युवा शक्तिहरू पनि पार्टीभित्रकै आन्तरिक द्वन्द्वमा युवा जत्थाहरू लडाईँ गर्नमा व्यस्त छन्। वास्तवमै त्यति दम्ब, त्यति तपाईँको खुन जलेको छ भने वास्तवमै तिनलाई चाहिँ पहाड फोड्नमा लगाइदिउँ एकपटकलाई, या भनौँ तपाईँहरूलाई उहाँलाई विकास निर्माणमा लगाइदिउँ, त्यो जुनुन उहाँहरूमा छ भने देश निर्माणमा लगाइदिन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र पदका लागि चाहिँ राजनीति गरिरहँदा लडाईँ गर्नु, ढुङ्गा हान्नु, तोडफोड गर्नु नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीमा जुन हविगत हिजो देखिएको छ यो वास्तवमै दुखद कुरा भएको धेरैले चर्चा गर्न थालेका छन्। वास्तवमै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा यतिखेर रडाको मचेको छ र युवा जत्थाको बीचमा विद्यार्थी संगठनकै भित्री आन्तरिक गुट उपगुटमा चाहिँ लडाईँ भएको छ, लफडा भएको छ र कुटाकुटसम्मको अवस्था आउँदा पत्रकारमाथि पनि हमला भएको छ। वास्तवमै समाचार संकलन गर्न गएका पत्रकारमाथि जुन किसिमको दुर्व्यवहार भएको छ यसको आपत्ति पनि व्यक्त गर्न चाहन्छु। र कार्यक्रम तातो बहसमा आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जहाँ माननीय सांसदहरू अर्थात् प्रदेशका सांसदहरूले चाहिँ आफ्नै उपस्थितिमा विभिन्न निर्णयहरू गरेछन्। यो घटना हो कैलाली जिल्लाको चाहिँ खास गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको हरियाली सामुदायिक वनको विषय। यो विषयमा चर्चा गर्छौं आज हामी। र खास गरी पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ माननीय सांसद नेपालु चौधरीलाई प्रमुख अतिथि र त्यसै गरी सुशीला बुढाथोकीलाई विशिष्ट अतिथिको रूपमा चाहिँ उहाँहरूलाई अतिथिको रूपमा बोलाउनु भएछ। कृष्ण धमाला यसका ग्रान्ड डिजाइनर बन्नु भएछ र उहाँले बोलाइसकेपछि त्यहाँ चाहिँ तपाईँको आय व्यय पनि तपाईँको पास गरिएछ। केही व्यक्तिहरूलाई चाहिँ आर्थिक अनियमितता र उहाँहरूले चाहिँ अनुशासन पालना गरेन भनेर उहाँहरूले कारवाही गर्नुभएछ। वास्तवमै माननीयज्यूले त्यो सिग्नेचर गर्न मिल्थ्यो या मिल्थेन, के का लागि उहाँले चाहिँ त्यो सिफारिस गरेर ओके गरिदिनु भयो? आज यसै विषयमा रहेर हामी कुराकानी गर्छौँ। हरियाली सामुदायिक वनमा पछिल्लो समय रडाको मचेको छ, यहाँहरू सबैलाई थाहा छ। बेला बखतमा यो विषय योभन्दा पहिले पनि एकपटक मैले उठाएको थिएँ, कतिले याद छ होला। खास गरी कृष्ण धमलाजी त्यहाँको अध्यक्ष हुनुहुन्छ र त्यसै गरी चाहिँ त्यहाँका स्थानीयले चाहिँ विरोध गरिरहनु भयो कि यो विधान तह साधारण सभामा चाहिँ बोलाएर चाहिँ समिति चयन गर्नुपर्ने ठाउँमा यसको चाहिँ अध्यक्षता भनेको विधान तह अध्यक्षज्यूले गर्नुपर्ने, तर त्यहाँ अध्यक्षज्यू भन्दा भलमन्सा र चाहिँ वनका अधिकारी नै नभएको बैठकबाट चाहिँ कार्य समिति चयन गरियो। र अर्कोतिर चाहिँ माननीय सांसद नेपालु चौधरी, सुशीला बुढाथोकी लगायतको टोली गएर उहाँहरूलाई अतिथिको रूपमा बोलाइयो। तर उहाँहरूले के गरिदिनु भयो भने त्यहाँ गएर कारवाहीका लागि सिफारिस, आर्थिक आय व्ययको पारदर्शिताका लागि चाहिँ उहाँहरूले आय व्यय पास गरिदिनु भयो। त्यो अधिकार उहाँलाई छ या बोर्डलाई छ या भनौँ त्यसका चाहिँ सदस्यहरूलाई छ? सामुदायिक वन अन्तर्गत रहेका सम्पूर्ण सदस्यहरूलाई चाहिँ त्यसको अधिकार हुन्छ कि अतिथिले नै गएर त्यहाँ चाहिँ सिफारिस गर्न मिल्ने या त्यो तोक लगाउन मिल्छ या सिग्नेचर गरेर पास गर्न मिल्छ त? अतिथिको रूपमा बोलाएकाले मैले जानिनँ, मैले भुले, मैले चाहिँ थाहा नै नपाइकन मलाई चाहिँ झुक्याए भन्नु आफैमा यो दुखद कुरा हो। यसै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग त्यहाँका स्थानीय हुनुहुन्छ मदनराज जोशि हुनुहुन्छ, जसले यो सबै डिटेलिङ हामीलाई गराउनु भएको छ भनेसँगै यतिखेर मुद्दाको तयारीमा रहेको पनि हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर यो सामुदायिक वनको विषयमा अलिकति केही गहिराइमा गएर विषयमा बहस गर्छु, त्यसपछि हामी धमलाजीसँग कुराकानी गर्छौँ भने अन्य त्यहाँका अतिथि र त्यसै गरी अमर बुलनजीले किन त्यो चाहिँ पास गरिदिनु भयो त? जिल्ला वनका डिएफओ अमर बुलनले यस विषयमा पनि किन उहाँले अन्जान जस्तो गरेर मान्यज्यूहरूको उपस्थिति रहेको त्यो समिति र त्यो आयव्यय र तपाईँको कारवाहीको सिफारिसलाई किन फुक्का गर्नुभयो त, किन रुख कटानीको आदेश फेरि दिनुभयो त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग हरियाली सामुदायिक वनका एकजना उपभोक्ता मदनराज जोशि हुनुहुन्छ, जो त्यहाँको स्थानीय पनि हुनुहुन्छ। उहाँलाई म welcome गर्न खोजिरहेको थिएँ, सम्भवतः लाग्छ टेलिफोनमा केही डिस्टर्ब आएको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गरिरहनु भएको छ। हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। सामुदायिक वन, हरियाली सामुदायिक वनको विषयमा रहेर कुराकानी गर्दैछौँ, जुन फुलबारी क्षेत्रको छ, जहाँ चाहिँ माननीय सांसदलाई प्रमुख अतिथिको रूपमा बोलाइयो, तर उहाँले त्यहाँ चाहिँ कारवाही गर्ने, आर्थिक आयव्ययलाई चाहिँ सिफारिस गर्ने अर्थात् त्यसलाई पास गर्ने लगायतका काम गर्नुभयो र सम्भवतः लाग्छ त्यहाँका चाहिँ डिएफओ जो हुनुहुन्छ अमर बुलन र त्यसै गरी सेक्टर वनलाई पनि दबावमा राखेको भन्ने कुराहरू आएको छ। यस विषयमा रहेर हामी कुराकानी गर्छौँ। यतिखेर त्यहाँको स्थानीय हुनुहुन्छ, जो उपभोक्ता पनि हुनुहुन्छ, मदनजी हुनुहुन्छ। मदनजीलाई म welcome गर्न चाहन्छु। मदनजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद अमराजी।
के छ पछिल्लो समय तपाईँ त बडो चर्काचर्कीमा उत्रिनु भएको छ, तपाईँ त विरोधमा उत्रिनु भएको छ, सामुदायिक वनको पुरै आन्तरिक कुरा बाहिर ल्याइदिनु भयो, खास कुरा के हो, तपाईँको असन्तुष्टि किन?
होइन सर, मेरो विरोध भनेको कुनै व्यक्तिसित होइन, मेरो विरोध भनेको विधि र प्रक्रियासित हो होइन। यो विधि मिचेर चाहिँ विधानको चाहिँ धज्जी उडाएर तपाईँको चाहिँ जुन यो तपाईँको चाहिँ नेपाल सरकारको उच्च प्रशासकीय तपाईँको चाहिँ यो अधिकारी तपाईँको चाहिँ कुर्सी र पदको दुरुपयोग गर्ने म के अरे अमरबहादुर बुलन र मोहम्मद जैनुद्दिन र यहाँको अवैध कार्य समितिका अध्यक्ष कृष्णबहादुर धमलाको यो गैर कानुनी जो तपाईँको चाहिँ यो अवैध कार्य गरिरहेको छ यसका विरुद्ध मात्र मदन जोशी उत्रिएको, कसैका विरुद्ध उत्रिएको होइन।
तपाईँको आवाज अलि सानो आएको छ, तपाईँ नजिकबाट बोल्नुहोस् त, माइक त्यो भनौँ न, तपाईँ फोनमा कुरा गर्दै हुनुहुन्छ, अलि टाढा होइन, नजिक राख्नुहोस् त फोनलाई।
हजुर सर, हजुर।
तपाईँ अलि टाढाबाट बोल्दै हुनुहुन्छ, आवाज सानो आइरहेछ।
मैले कसै व्यक्तिका विरुद्ध उत्रेको होइन सर। म के भन्न चाहन्छु भने नेपालको संविधान 2072 को धारा 16 मा व्यवस्था भए बमोजिम माननीय नेपाल चौधरी र माननीय सुशीला बुढाथोकीलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ, तर डिभिजनल वन अधिकृत अमरबहादुर बुलन र सब डिभिजनल वन अधिकृत मोहम्मद जैनुद्दिनले र हरियाली सामुदायिक वनको अवैध कार्य समितिले उहाँलाई आघात गरेको देखिन्छ। किनभने उहाँलाई पहिला अतिथि मान्ने, अतिथि मानिसकेपछि तपाईँको चाहिँ उहाँलाई चाहिँ झुक्क्याएर चाहिँ हस्ताक्षर गर्न लगाउने जुन एउटा चाहिँ त्यहाँ गलत कार्य गरेको छ, म यसका विरुद्ध छु। म के भन्न चाहन्छु भने अमरबहादुर बुलन माथि र अब यो मोहम्मद जैनुद्दिन र कार्य समितिका विरुद्ध मान्य सांसदहरूले अब चाहिँ मानहानिको मुद्दा हाल्नुपर्छ। उहाँलाई चाहिँ मान्य सांसदहरूको यो स्वाभिमान र सम्मान पूर्ण बाँच्न पाउने हकमाथि तपाईँको तुषारापात गर्ने यी जनताका
तपाईँ मान्यज्यूहरूको बचाउ गर्दै हुनुहुन्छ कि तपाईँ आफू त्यो संस्थाको बारेमा बताउँदै हुनुहुन्छ? मलाई ठ्याक्कै भन्नुहोस् त मदनजी, किनभने यहाँ गुणगान गाउने ठाउँ होइन है, तातो बहस भनेको यो सबैको पारदर्शिता हुनुपर्छ। किनभने मान्यज्यू भनेको नीति निर्माण गर्ने ठाउँमा बसेको व्यक्ति हो, कसैको म गुणगान गाउने पक्षमा चाहिँ छैन। किनभने उहाँलाई अतिथिको रूपमा बोलाएपछि उहाँले अतिथिको रूपमा गएर सम्मानपूर्वक काम लिने र त्यहाँ गएर भाषण गरेर आउने कि त्यहाँ गएर सिग्नेचर गरेर उहाँले चाहिँ त्यो आर्थिक आयव्ययलाई पास गर्ने? तपाईँ भन्नुहोस् त, कारबाहीमा सिफारिस गर्नुभएको छ उहाँले, किन गर्नुभयो? तपाईँ किन बचाउ गर्दै हुनुहुन्छ आज मान्यज्यूहरूको?
बिल्कुल गर्नुभएको छ, उहाँले साइन हस्ताक्षर गर्नुभएको छ, तर किन गर्नुभयो भन्ने कुरो उहाँले बोल्नु पर्यो। अब जनताको सामने आउनु पर्यो, भन्नु पर्यो, या गल्तीले या जानेर गरेको या भुलवश गरेको त्यो उहाँले भन्न सक्नु पर्यो। अब जनताको सामने आउनु पर्यो। जुन उपभोक्ताले उहाँलाई मतदान गरेको छ उसै उपभोक्ताले उहाँले कारवाही गरेर जानुभएको छ। अब उहाँले त्यो भन्ने कुरो त उहाँको अधिकार कुरो, मेरो कुरो होइन। म के भन्न चाहन्छु भने उहाँलाई झुक्क्याएको हो भने झुक्क्याएको भन्नु पर्यो, यदि उहाँले चाहिँ नियतवश गरेको हो भने मैले यसरी गरेको भन्नु पर्यो। तर तपाईँको चाहिँ जनतालाई लडाउने खेलाउने काम जुन गर्नुभएको छ यो तपाईँको चाहिँ ठिक छैन भन्ने मेरो आवाज हो। म यसैका विरुद्ध बोलेको, म कसै व्यक्तिका विरुद्ध बोलेको छैन, म यहाँका गलत कार्यहरूका विरुद्ध मात्र बोलेको व्यक्ति हो।
भने जस्तो उहाँहरूले समिति चयन गर्ने कुरामा गर्ने हो भने भलमन्सालाई उहाँहरूले बोलाउनु भएको छ होइन, त्यसै गरी त्यहाँको चाहिँ केही व्यक्तिहरूलाई उपभोक्तालाई बोलाउनु भएको छ, आपत्ति चाहिँ तपाईँको कहाँनिर?
मेरो आपत्ति के हो भने जब वैशाख 11 गते समिति चयन भएको छ त्यसमा विधानले के भनेको छ भने वनको प्रतिनिधि अनिवार्य आउनुपर्छ, उपस्थिति हुनुपर्छ। त्यहाँ वनको प्रतिनिधि छैन, मोहम्मद जैनुद्दिन त्यहाँ उपस्थित छैनन् अथवा अन्य कुनै व्यक्ति त्यहाँ छैन वनको। दोस्रो नम्बर तपाईँको चाहिँ त्यो भेलाको अध्यक्षता तपाईँको चाहिँ पहिलो नम्बरमा अध्यक्षले गर्नुपर्छ, वनका अध्यक्षले गर्नुपर्छ। उहाँ नभएको बेलामा त्यसको उपाध्यक्षले गर्नेछ भनेर त्यहाँ लेखेको छ विधानमा। र त्यो पनि नभएको बेलामा समूहको वरिष्ठ व्यक्ति अथवा उमेरले पाको भएको व्यक्तिलाई त्यहाँ राखिनेछ भन्ने कुरा त्यहाँ लेखेकै छ। अब छेदराम चौधरी न त्यो समूहका तपाईँको उपभोक्ता हुन्, न वरिष्ठ व्यक्ति हुन्, तपाईँको ज्येष्ठ नागरिक हुन्, उहाँलाई कसरी राखियो र कसरी यो तपाईँको चाहिँ समिति गठन भयो भन्ने मेरो प्रश्न।
होइन, वैशाख 11 गते यो समिति चयन गरियो जहाँ तपाईँहरूले आपत्ति जनाउनु भयो। 12 गते गएर तपाईँहरूले जिल्ला वन कार्यालय अहिले तत्काल अहिलेको लागि भन्ने हो भने सेक्टर के अरे तपाईँको डिभिजन वन कार्यालय होइन, त उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ यो पत्र काट्नुभयो। एउटा पत्र मैले हेरिरहेको छु जहाँ चाहिँ तपाईँहरूले 20 गतेको पत्र काटिएको छ।
हजुर
जिल्ला वनले त्यसपछि तपाईँहरूलाई आदेश पनि दिएको छ कि तत्काल यसलाई चाहिँ भनौँ न साधारण सभामा चाहिँ उपस्थितिका लागि एउटा भनौँ न पत्र काटेको छ कि जहाँ चाहिँ तपाईँहरूको के भएको हो भनेर बुझ्न पनि आग्रह गर्नुभएको रहेछ। त्यसपछि तपाईँहरूले के गर्नुभयो?
हजुर, हामीले के गर्यौँ भने हामीले यस्तो काम नगर भने पटक पटक तपाईँको चाहिँ यो विधान सम्मत चाहिँ समिति चयन होस् भनेर हामीले चाहिँ पटक पटक अनुरोध गरेका छौँ। श्रीमान वन अधिकृतज्यू भनेर हामीले पटक पटक त्यहाँ चिठी तपाईँको निवेदन चढाएका छौँ। त्यो निवेदनको तपाईँको चाहिँ व्यवस्था गरेर तपाईँको चाहिँ अवैध कार्य समितिलाई बचाउनको लागि अनेक प्रपञ्च गरेको कुरा तपाईँलाई चाहिँ फाइलमा प्रश्न हामीले दिइसकेका छौँ। अर्को कुरो तपाईँले यो हेर्न सक्नुहुन्छ, एउटा चिठीमा तपाईँको चाहिँ सिडिओको समेत आदेश मानेको देखिन्न। त्यहाँ वन अधिकृत अमरबहादुर बुलनलाई सिडिओ कार्यालयबाट पनि एउटा पत्र गएको छ नगर भनेर, तर उहाँ त्यो पत्रको पनि उहाँले धज्जी उडाएको त्यहाँ तपाईँको चाहिँ छर्लङ्गै छ।
भने तपाईँहरूको कुनै वास्ता भएन, पेलेर लग्यो। उपभोक्तामा पनि तपाईँले भाग नपाएपछि विरोध गर्न थाल्नु भयो नि त्यसो भए।
मैले भाग होइन, मलाई भाग चाहिएको छैन। मलाई के चाहिएको भने विधिलाई टेक्नु पर्यो, विधान मान्नु पर्यो, लोकतन्त्र मान्नु पर्यो।
आज सामुदायिक वनलाई तपाईँहरूले नङ्ग्याउँदै हुनुहुन्छ होइन? त्यसो भए सामुदायिक वनलाई यति रडाको मचाइदिनु भएको छ मदन राजी, तपाईँ त्यहाँको आँखाको तारा किन बन्नुभयो भन्नुहोस् त? मान्यज्यूहरूले धेरै पटक तपाईँलाई सम्झाउनु भएको रहेछ, त्यहाँको अध्यक्षज्यूहरूले मदनजी विरोध नगर्नुहोस् भन्दा भन्दै तपाईँले सामुदायिक वनलाई ध्वस्त पार्दै हुनुहुन्छ भन्ने आरोप पनि छ नि तपाईँलाई।
तपाईँलाई म एउटा कुरा भन्छु, 100 व्यक्तिले 2मा 2 अहिले 5 हुन्छ भन्छ, तर मदन राजले 4 भन्छ। तपाईँ कसलाई मान्नुहुन्छ? 2मा 2 जोड्यो भने 5 हुन्छ कि 4 हुन्छ? मदन राज 4 भन्छ, यिनीहरू 5 भन्छन्। म कसलाई मान्नु त ल भन्नुहोस्? तपाईँ निर्णय गर्ने अधिकार अब यो कसलाई रह्यो त? यसको न्यायाधीश को हो नि? अब मैले कसैका विरुद्ध गएको होइन। मदनराज जोशीलाई तपाईँको चाहिँ कसैका विरुद्ध जानु छैन, कसैको तपाईँको चाहिँ पद खानु छैन। मलाई के हो भने विधि विधानमा यो विधान बनाउँदाखेरि 2.5 लाख खर्च भएको छ वनको विधान बनाउँदाखेरि। अब यो 2.5 लाख खर्च किन गर्ने, विधान मान्ने कि नमान्ने?
तर काठ दाउरा त उठाउन पाउनु पर्यो नि त उपभोक्ताले, होइन?
अनि विधान
अनि तपाईँले किन विरोध गर्नुभयो? जिल्ला वनले चाहिँ ल उठाउनुहोस् भनेर आदेश पनि दिएको रहेछ।
हो, त्यो आदेश कसरी दियो त भन्ने कुरो त्यो चिठीमा छ त। एकातिर चाहिँ रोक भन्ने, फेरि चाहिँ अब फेरि सुचारू गर भन्ने, यो दुईटा एउटै व्यक्तिले दुईटा निर्णय कसरी गर्न सक्छ एउटै महिनामा? मैले चाहिँ नेपाल चौधरी सुशीला बुढाथोकी मानिहरूलाई मैले कुनै मेरो कुनै दोष छैन, उहाँलाई चाहिँ झुक्क्याएको हो भन्ने कुरा प्रश्न देखिएको छ, किनकि उहाँले पहिले अतिथि मानेको छ, त्यसपछि उहाँलाई झुक्क्याएको छ। उहाँले गलत नियत बसेर गलत गरेको होइन भन्ने कुरा प्रमाणित भइसक्यो।
तर साधारण सभा या भनौँ उपभोक्ताले गर्ने कि मान्यज्यूहरूले चाहिँ त्यसलाई कारवाही गर्ने, या भनौँ त्यो आयव्यय चाहिँ साधारण सभाबाट पास गरिन्छ कि अतिथि बोलाएर पास गरिन्छ?
अतिथि हुन पाइयो, अतिथिमा उपस्थित हुन पाइयो, तर चाहिँ निर्णयमा चाहिँ हस्ताक्षर गर्न गराउने भनेको तपाईँको कार्य समिति र यी डिजाइनहरूलाई चाहिँ कार्य हुनुपर्छ। मलाई चाहिँ यहाँ मान्नेहरूप्रति कुनै रिस छैन, किनभने उहाँले त्यहाँ
तर मान्यज्यूहरूलाई पनि थाहा छैन है कुन कार्यक्रममा जाने, के गर्ने, कसरी चाहिँ आफूलाई चाहिँ भनौँ न एउटा प्रस्तुत गर्ने, आफ्नो मर्यादा के हो, केही पनि थाहा नभए जस्तो देखियो नि त। यो त साधारण सभा एउटा संस्थाको चाहिँ भनौँ न कार्यक्रममा गएर सिग्नेचर गरेर विवादमा आउनु पनि मान्यज्यूहरू त।
उहाँलाई त अतिथिको भनेर निम्तो दियो होला, निम्तो उहाँले स्वीकार गर्नुभयो, जानुभयो। तर यहाँ यस्तो डिजाइन छ भनेर उहाँलाई थाहा नहुनु पनि सक्छ, त्यो उहाँले भन्ने कुरो
भने यसमा ठुलै आर्थिक चलखेल भएको छ भन्ने आरोप हो तपाईँको?
आर्थिक चलखेल त छँदैछ। नम्बर 1 मा त विधि विधान विपरीत तपाईँको त्यो समिति कसरी बन्यो, नम्बर यहाँ छ प्रश्न त। अब अर्को कुरा तपाईँलाई के भन्नु भने कार्ययोजना विधान प्रश्न भनेको छ, 2/3ले पास गर्नुपर्छ भनेको छ कार्ययोजना। अब उहाँहरूको 2/3 भनेको 188 जनाले पास गर्नुपर्ने कार्ययोजना जम्मा 77 जनाले पास गरेको छ। अब यहाँनिर म त दोषी हुने कि यिनीहरू दोषी हुने, प्रश्न त यहाँनिर छ त।
भने जस्तो यो पछिल्लो समय एउटा कुरा मलाई भन्नुहोस् त मदनजी, जस्तो तपाईँले विरोध गर्दै मुद्दा मामिला पनि जाने, नेपालमा मुद्दा पनि परिसकेको छ भन्ने कुराहरू आएको छ, के कुरा हो खास?
त्यो मुद्दा मैले गरेको होइन सर, त्यो मुद्दा जसलाई कारवाही गरेको छ, जसलाई समूहबाट निष्कासन गरेको छ, तिनीहरूले गरे होला, उहाँहरूलाई सोध्नुपर्ने कुरा हो, तपाईँ त्यो मलाई सोध्नु पर्दैन हजुर।
भने चन्द्रकान्त भयो, खडगबहादुरहरूले गर्नुभयो हो?
हो, त्यो खडगबहादुर होइन, एउटा यमबहादुर लामिछाने र चन्द्रकान्तलाई निष्कासन गरेको छ। त्यहाँबाट निष्कासन गर्ने मान्छेले अधिकार त पाउनु पर्यो नि त, आफ्नो आफ्नो मौलिक अधिकार त उहाँले रोज्न सक्नु पर्यो। त्यो त उहाँले सोध्ने कुरो, मलाई त्यसको सम्बन्धी केही थाहा छैन।
अनि तपाईँहरूको माग चाहिँ के खास?
मेरो माग के हो भने विधि विधानमा टेकेर समिति बनाउनु पर्यो, कार्ययोजना बनाउनु पर्यो, आर्थिक तपाईँको चाहिँ वनको सबै उपभोक्ताको त्यो सम्पत्ति हो, त्यो तपाईँ पारदर्शी हुनु पर्यो। मेरो माग यही हो। मेरा कुनैलाई मैले चाहिँ तपाईँको चाहिँ परास्त गरेर मैले पदमा जानु र मैले राजनीति गर्नु छैन यहाँ। म के हो भने म यही मेरो लागि 1,47,181 वर्ग किलोमिटर क्षेत्रभित्रको मेरो देश भनेको यही फुलबारी हो नि त। मैले फुलबारी आफ्नो फुलबारीमा मैले बोल्न पाउने कि नपाउने?
भने सामुदायिक वनमा चाहिँ गलत भइरहेछ, कृष्ण धमलाले त्यसो भए गलत गर्दै हुनुहुन्छ।
बिल्कुल गलत गर्नु भन्ने कुरो तपाईँको चाहिँ सबै यसका फाइलहरू हेरे हुन्छ नि त त्यहाँ।
तर राजनीतिकरण भयो भन्नेहरू छन् नि, तपाईँ काङ्ग्रेस समर्थक हुनुहुन्छ, उहाँहरू एमाले समर्थक हुनुहुन्छ, पूर्व एमालेको हुनुहुन्छ होइन, नेपाल कम्युनिस्ट समर्थक हुनुहुन्छ, अनि तपाईँले राजनीति साध्नलाई चाहिँ यसरी विरोध गर्दै हुनुहुन्छ भनेर मलाई उहाँहरूले भन्नुभएको छ, मलाई सूचना दिनुभएको छ। किन तपाईँले काङ्ग्रेसको खोल उड्नु भएको छ भन्नुहोस् त मदनजी?
मलाई काङ्ग्रेस भन्ने कुरो जसले तपाईँलाई चाहिँ भनेको छ, यो तपाईँको चाहिँ झुटा आरोप लगाउने व्यक्तिहरूको क्षति हो। म चाहिँ यो संविधान के अरे यो तपाईँको चाहिँ प्रदेश सभा र सङ्घको चाहिँ चुनावको बेला म यो वडा नम्बर 14 को चाहिँ के नेपालीजीको पार्टीको तपाईँको चाहिँ यो वडा नम्बर 14 को प्रचार प्रसार समितिको संयोजक हो म। अब मलाई काङ्ग्रेस भन्ने व्यक्ति को हो होइन, त्यो उहाँलाई नै सोध्नु होला म कसरी काङ्ग्रेस भए।
होइन, तर त त्यही आरोप छ नि त, काङ्ग्रेसले उचालेर उच्लिएको हो भन्नेहरू छन् नि त, उस्केको छ भन्नेहरू छन् नि त।
मदन जोशी एउटा भकुन्डो हो र त्यो के अरे भरेको एउटा बेलुन हो र उठाउनलाई, त्यो भनेको एउटा व्यक्ति हो, त्यसलाई बाँच्न पाउने अधिकार छ।
ओके मदनजी, यतिखेर हामीले कृष्ण धमलालाई जोडेका छौँ होइन, तपाईँको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग तपाईँको आपत्तिको विषय पनि उहाँसँग हामी जोड्दैछौँ। धमलाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद सर।
के छ पछिल्लो समय फेरि तपाईँले विवाद ल्याउनु भएन, सामुदायिक वनमा रडाको मचाउनु भएको छ भनेर मदनजीले आरोप लगाइरहनु भएको छ नि तपाईँलाई त। तपाईँले त संस्थालाई बर्बाद पार्नुभयो, सामुदायिक वनमा चाहिँ राज गर्न थाल्नुभयो, कम्युनिस्टको खोल ओढेर चाहिँ एकलौटी रूपमा पेलेर जानुभयो, उपभोक्ताको चाहिँ मान मर्दन हनन गर्नुभयो, विधान र विधि प्रक्रिया भन्दा बाहिर गएर काम गर्दै हुनुहुन्छ। तपाईँले राजनीतिक संरचना मान्यज्यूहरूको चाहिँ भनौँ न एउटा यो सपोर्ट पाएर यसरी अगाडि बढिरहनु भएको छ भनेर आरोप लगाइरहनु भएको छ। मदनजी हामीसँगै टेलिफोनमा हुनुहुन्छ, भन्नुहोस् किन हो यस्तो, किन गरिरहनु भएको छ?
त्यस्तो होइन सर, त्यो होइन। अब जनताको बहुमतले कार्य समितिलाई चयन गरेपछि जनताको जनादेश पाएर काम गरेको हो, त्यस्तो केही पनि होइन। उहाँहरू असन्तुष्टि हुनुको कारण
अनि साधारण सभा बोलाउँदाखेरि तपाईँको समिति चयन गर्दाखेरि तपाईँको भलमन्साले चयन गर्छन् कि जिल्ला वन या भनौँ वनको प्रतिनिधिले चयन गर्छन्? तपाईँहरूले पेलेर लग्नुभयो भनेर उहाँले आरोप लगाइरहनु भएको छ नि त।
त्यो त वनबाट नै आउनु भएको थियो नि त।
कहाँ आउनु भएको छ मदनजी?
हजुर,
उहाँले त भन्दै हुनुहुन्छ वनको मान्छे पनि थियो, खालि त्यो विरोध गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँले।
तपाईँसँग त्यो मार्केटिङ छ, मार्केटिङमा हेरे भइहाल्यो सर। त्यहाँ मोहम्मद जैनुद्दिनको साइन छ कि कसको साइन छ त्यो हेरे भइहाल्यो नि त, छ कि छैन त्यहाँ?
होइन
मोहम्मद जैनुद्दिनको उपस्थिति भएको हो। साइनको कुरा भन्दा पनि उहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँको भुलबस चाहिँ भुलबस त्यो हुन गएको हो। उहाँले चाहिँ भन्दै हुनुहुन्छ मोहम्मद जैनुद्दिनले त्यो भुलबस भएको हो, मेरो उपस्थितिमा चाहिँ कार्य समिति गठन भएको हो।
अनि उहाँको सिग्नेचर त कहीँ पनि देखिँदैन त।
अब उहाँको भुलबस, उहाँले चाहिँ भुलबस भएको हो यो उपस्थिति उहाँको।
तपाईँले त्यो संस्थालाई बर्बाद पारिदिनु भएन धमलाजी, तपाईँ त त्यहाँको त राजै भएर पल्टिनु भएको छ भनेर पनि आरोप लाउनु भएको छ नि त। मदनजीले हिजो म कहाँ आएर सबै फाइलहरू लिनु भएको छ।
आरोप त लगाइहाल्नुहुन्छ नि, आरोप त नलाउने कुरै भएन। आरोप राम्रो काम गर्ने
अनि मदनजी यति किन तपाईँहरूको विरोधमा उत्रिनु भएको छ त कृष्ण धमालाजी?
त्यो त उहाँलाई सोध्नुपर्छ किन हो, के कारण हो, कसो हो, त्यो त उहाँले भन्ने कुरा हो है। अब उनको खास असन्तुष्टि हुनको कारण के हो? मैले मदनराज जोशीजीलाई तपाईँ अध्यक्ष बन्नुहोस्,
तर तपाईँले विधि विधानभन्दा बाहिर जानुभयो, विधानको धज्जी उडाउनु भयो भनेर उहाँले भन्नुभएको छ नि त। विधानमा नभएको कुरा उहाँले गर्नुभयो भन्नुभएको छ।
विधानसम्मत तरिकाले यो समूह अगाडि बढेको छ। मैले उहाँलाई रिक्वेस्ट पनि गरेको, तपाईँ यो सामुदायिक वनको अध्यक्ष बन्नुहोस्, काम गर्नुहोस्। मलाई त्यो सामुदायिक वनको अध्यक्ष बनिराखेर काम गर्नु पनि उपयोग छैन है, तपाईँ नै बन्नुहोस् भनेर मैले उहाँलाई भनेको। उहाँ आफू पनि नबन्ने र अर्कालाई अर्को बनेको पनि उहाँ चाहिँ त्यो नेतृत्वलाई पनि स्वीकार नगर्ने। अनि सत्ता नेतृत्व,
यसको पछाडिको कारण के हो? त्यसो भए काङ्ग्रेसले उहाँलाई उचालेको हो त्यसो भए?
अब त्यो पार्टीगत कुरा त म भन्दिनँ है।
होइन, तर उहाँले भन्नुभएको छ नि त एमालेको मान्छे कृष्ण धमलाजी हो, उहाँहरूले पेलेर लग्नुभयो गाउँमा भन्नुभएको छ नि त।
अब उहाँले भन्नु होला, उहाँले आफ्नो ठाउँमा भन्नुभयो, पार्टीगत तरिकाले म गएको पनि छैन, पार्टीगत कुरा मैले गर्न पनि मिल्दैन है।
तर दुईवटा मान्यज्यूहरूलाई चाहिँ दायाँ र बायाँ च्यापेर तपाईँले धेरै निर्णय गर्नुभएको रहेछ नि त। आयव्यय पास गर्नुभएको छ, कारबाहीहरू गर्नुभएको छ, त्यो अधिकार मान्यज्यूहरूलाई दिएको छ र तपाईँले किन झुक्क्याउनु भयो मान्यज्यूहरूलाई भन्नुहोस् त धमलाजी?
होइन, उहाँहरूलाई अतिथिको रूपमा बोलाएको होइन, उहाँहरूलाई
अनि त्यो माइनिटिङमा तपाईँको निर्णयमा, निर्णय पुस्तिकामा सिग्नेचर त गराइदिनु भएन नि त तपाईँले। गलत किन पन्जामा पार्नुभयो तपाईँले?
उपस्थितिमा हो।
किन गर्नुभयो त त्यो निर्णय? उपस्थितिमा भए पनि त तपाईँले त त्यो निर्णयमा त सिग्नेचर गराउने होइन नि त। आयव्यय पास गर्ने भने साधारण सभाले तपाईँहरूका सदस्यले गर्ने कि अतिथिले गर्ने?
हो, साधारण सभा भनेको उपभोक्ताहरूको भेला हो। उपभोक्ताको भेलामा चाहिँ अतिथिहरू कोही आउँछन् भने उहाँहरूले उपस्थितिमा सही गर्नुहुन्छ, तर त्यो आय व्यय प्रस्तुत गर्दा अथवा त्यो अनुमोदन पास गर्दा त्यो भेलाले नै गर्ने हो। भेला भनेको के हो? उपभोक्ताको माझ हो, 208 जनाको माझ हो। त्यसमा मदनराज जोशि लगायतका 8-9 जनाले असहमति भनेर त्यही माहितीमै लेखेका छन्।
अनि उहाँहरूले असन्तुष्टि पनि जनाउनु भएको छ,
हो त, अब किन भन्दा पक्ष विपक्ष त भइहाल्छ नि, लोकतन्त्र विधिमा पक्ष र विपक्ष नहुने कुरै हुँदैन।
तर उपभोक्ता नै नभएको मान्छेलाई पनि राख्नु भएको रहेछ नि तपाईँले। झन्डै झन्डै तपाईँको 48-50 जना त तपाईँले राख्नु भएको रहेछ।
होइन होइन, त्यस्तो होइन। किन भन्दाखेरि कुनै पनि भेला हुँदाखेरि छिमेकी समुदाय वन आउने कुरा हुन्छ, उहाँहरूको उपस्थिति जनाउने कुरा हुन्छ।
होइन, कार्यपालिका या भनौँ तपाईँको जुन बोलाउनु भयो नि साधारण सभा, साधारण सभालाई चाहिँ मान्यता दिने भने सदस्यले कि गैर सदस्यले?
जस्तै हजुर हजुर, त्यो त उपभोक्ता सदस्यले हो
तपाईँले विधान त पढ्नु भएको छ नि धमलाजी, साधारण सभा भने के हो मलाई भन्नुहोस् त।
एकदम। साधारण सभा भनेको, अब साधारण सभा भनेको जुन समितिलाई अब वर्षमा एकपल्ट हुने साधारण सभा हो, त्यसमा चाहिँ बहुमतबाट अब कुनै कामहरू जस्तै अब भनौँ आय व्यय भयो, अब इम्पोर्टेन्ट कुराहरू छ, तिनीहरूलाई चाहिँ भेला बोलाएर त्यसबाट पास गरिन्छ होइन, बहुसङ्ख्या।
अनि तपाईँले त्यहाँ त फर्जी सदस्यहरूको पनि सिग्नेचर गरेको कुराहरू आएको छ नि त।
त्यो त त्यो त अब विपक्षले भन्ने कुरा हो त, फर्जी कस्तो फर्जी, फर्जी भनेको
जो सदस्य नै छैनन् तिनलाई ल्याएर तपाईँ साधारण सभा भने के हो? त्यसको महिमा र गरिमालाई त बिर्सिनु भएन नि त धमलाजी, मैले भन्न खोजेको थियो हो क्या।
होइन, हामीले गरिमा र महिमालाई अत्यन्त
अब जो सदस्य छैन, नेपालु चौधरीलाई तपाईँले बोलाउनु भएको छ, सुशीला बुढाथोकीलाई बोलाउनु भएको छ, रोशन धामीलाई, जयानन्द भट्टलाई बोलाउनु भएको छ, देवी भण्डारीलाई बोलाउनु भएको छ, यादव भण्डारीलाई बोलाउनु भएको छ, सुन्तली नेपालीलाई, दिपासी चन्द, बबिता भट्ट, हरिना भट्ट लगायतका तपाईँले कोही नभएका सदस्यहरूको नाम लिस्ट उहाँहरूले मका दिएर जानु भएको छ नि त। किन यस्तो गर्नु भएको छ तपाईँहरूले?
एउटा कुरो के हुन्छ भने भेला भनेको भेलामा उपस्थिति संख्या चाहिँ उहाँहरूले जनाउने कुरा हुन्छ, त्यो पास गर्ने कुरा चाहिँ
त्यही त, उहाँहरूले किन पास गर्नुभयो भन्ने मेरो तर्क हो क्या। उहाँहरूलाई अधिकार त छैन होला नि त साधारण सभाको।
उहाँहरूको उपस्थिति मात्र हो। किन भन्दा उहाँ उपस्थिति हुने र जुन मानिटिङ बन्द हुन्छ, मानिटिङ बन्द हुँदा पछि क्लोजिङ हुँदा चाहिँ जुन हामीले त्यो क्लोजिङ गर्दा उहाँहरूको हस्ताक्षर हुँदैन, त्यसलाई चाहिँ मान्यता हुन्छ। किन भन्दा सुरुमा
त्यही कुरा मदनजीलाई भनिदिनु न त। मदनजी, उहाँले भनेको कुरा त बुझिरहनु भएको छ नि तपाईँले।
हजुर, म सुनिरहेको छु सर। तपाईँको चाहिँ त्यो जो मङ्सिर 8 मङ्सिर 5 गतेको जुन एउटा मानिटिङ छ नि, त्यो मानिटिङमाथि एकछिन सर पल्ट सुनाइदिनुहोस् हजुर।
कति मङ्सिर कति गते?
मङ्सिर 5 गतेको 2075 मङ्सिर 5 गतेको एउटा मानिटिङ मैले दिएको छु, त्यसको माथिको त्यो पल्ट सुनाइदिनु त।
म हेर्दैछु है त, तपाईँ बोल्दै गर्नु न तपाईँ।
हजुर हजुर, त्यहाँ के भनेको छ, निर्णयमा निर्णय सर्वसम्मतिले यो निर्णय पारित गरियो भनेर लेखेको छ। सर्वसम्मति तल चाहिँ सबैको हस्ताक्षर गरेको छ। अनि त्यो उपस्थिति हो कि त्यो निर्णय हो, त्यो त उहाँले बुझ्नु पऱ्यो नि।
धमलाजी, जस्तो यो पछिल्लो समय मैले हेर्दैछु, म यो अलिकति यो कन्फ्युजन परिरहेको छु। जस्तो तपाईँको सभापतित्वमा भइरहेको यो विशेष यो भनौँ न साधारण सभा तपाईँले बोलाउनु भएको छ, उपस्थितिमा हेरिरहेको छु, उपस्थितिमा देखिरहेको छु मैले, तर तपाईँहरूले निर्णय पनि पास गर्ने अधिकार त तपाईँहरूलाई छैन नि मान्यज्यूहरूलाई राखेर यसरी यो गलत तरिकाले तपाईँहरूले त राख्नु भएन नि त।
होइन, किन के हो भने त्यो भेलाले गर्ने हो, उपभोक्ताले गर्ने हो। तर उपभोक्ताको भेलामा चाहिँ उहाँहरूको पनि आगमन भयो भने उपस्थिति गराउने हो। मानिटिङको पछाडिपट्टि चाहिँ उहाँहरूले उपस्थिति त्यो भनौँ बन्दमा चाहिँ त्यो मानिटिङ बन्द गरेर चाहिँ उहाँहरूको सीमित हुँदैन। सुरुमा उपस्थितिमा त हुने भयो, तर मानिटिङ बन्द गर्दा उहाँहरूको चाहिँ मानिटिङ बन्द गर्नु हुँदैन। त्यो उपस्थितिमा उहाँहरूले जनाउनु भएको उपभोक्ता भेलाले नै त्यसलाई पास गरेर त्यसपछि मानिटिङ क्लोजिङ अथवा बन्द गर्छ।
अब तपाईँहरूका विरुद्ध त उहाँहरूले मुद्दा पनि दायर गर्नुभएको छ नि त, कारवाही गर्ने अधिकार पनि तपाईँहरूले किन कारवाही गर्नुभयो पहिले भन्नु त मलाई।
अब
जयनन्द चन्द्रकान्तजीहरूलाई भयो, काफ्लेजीहरूलाई भयो, त्यसै गरी अरू धेरै हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई किन कारवाही गर्नुभयो तपाईँले?
हो, कारवाही गर्नको लागि कारवाही गर्दा जस्तै 48,000 रुपियाँ पैसा उहाँहरूको जुन खडगबहादुर लामिछानेले समूह बुझाउनु पर्ने पैसा थियो है, त्यो पैसा नदेऊ भन्ने, अनि काठ दाउरा बिना शुल्क जङ्गल प्रवेश जाऊ भन्ने होइन, अराजक गतिविधि निम्त्याउने, नेतृत्व विहीन गर्ने, अनि वन तहस नहस गर्ने, धेरै पटक उहाँहरूलाई पटक पटक सम्झाउँदा बुझाउँदा पनि नमानेपछि आम भेलामा सबैलाई को माझमा चाहिँ यो यस्तो यस्तो गतिविधि यस्तो यस्तो भएको छ, के गर्ने भनेर प्रस्ताव हामीले लगेका हौँ र त्यो प्रस्तावलाई आम भेलाबाट ताली पड्काएर त्यसलाई चाहिँ पास गर्यो र यो भेलाले उहाँहरूलाई चाहिँ कारवाही गरिहाल्यो।
भने यो विधि विधान अन्तर्गत छ।
त्यो विधि विधान अन्तर्गत छ।
तर मदनजी त फेरि यति तपाईँका विरुद्ध उत्रिनु भएको छ, यस्तो गर्नुभयो, यो गलत गर्नुभयो, झुक्क्याउनु भयो, यति भन्दै हुनुहुन्छ नि त। फेरि उहाँले भनेको कुरा फेरि कसरी गलत नभन्ने तपाईँले?
अब उहाँले त अब त्यसको भूमिका खेलिरहनु भएको छ त, उहाँ त भन्ने कुरा रह्यो नि। म त के भनेपछि म त काम गर्ने मान्छेलाई सहयोग गर्ने हो होइन, तर गलत विचार छ भनेपछि जो मान्छे यो समूहमा काम गरे त्यहीँ आएर भन्ने हो। अब बाहिर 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 कुदेर त भएन नि। म एउटा समूहको कार्य समितिको अध्यक्ष हो, मसँग कुरा गर्न सकिने?
तपाईँले सुन्नै भएन रे क्या, तपाईँले उहाँको कुरै सुनिदिनु भएन रे भन्नुभएको थियो हिजो उहाँले।
उहाँहरू कहिले आउनुभयो, म कहाँ कहिले आउनुभयो, के कुरा लिएर आउनुभयो, मैले के गरिदिनु पर्यो उहाँहरूलाई,
मदनजी, तपाईँ त कहिले जानु भएको रहेछैन नि त, उहाँले त त्यही भन्दै हुनुहुन्छ, तपाईँ त बाहिर बाहिरै मात्र हिँड्नु हुँदो रहेछ।
हजुर, अनि त्यसो भए चाहिँ विधान माग्दाखेरि तपाईँको चाहिँ मैले सूचनाको फारम भरेर तपाईँ विधान माग्नको कारण के हो त? उहाँले दिए भए म किन जान्थेँ विधान माग्न उहाँ सूचनाको फारम भरेर? नम्बर
मसँग कहिले आउनुभयो?
एउटा अर्को कुरा भन्छु म तपाईँको चाहिँ
होइन, मसँग विधान र कार्ययोजना माग्न कहिले आउनुभयो? तपाईँलाई मैले मसँग के पत्र लिएर आउनुभयो कि या मौखिक रूपमा आउनुभयो, कहिले आउनुभयो?
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको चाहिँ 1,84,000 पैसा तपाईँले चाहिँ खाता नखोलिकन चाहिँ भोलि पाउने, अनि खड्गबहादुर लामिछाने 48,000 दिन्छु भन्दा तपाईँलाई तुरुन्तै त्यो भन्ने, अनि खड्गबहादुर लामिछानेले खातामा हाल्नको लागि खाता खोल भन्यो, तपाईँले खाता नखोल्ने 5 वर्ष तपाईँले काम गर्नु भएको छ।
तपाईँ यसो के, तपाईँले यो कुरा गलत भनिराख्नु भएको छ। 1,84,000 कुरा निकाल्नु, तपाईँ 1,84,000 हेर्न आउनुहोस् न यहाँ।
ल त्यही छ, त्यही नवराजजी तपाईँ हेर्नु त,
त्यत्रो उपभोक्ताको माझले त्यत्रो उपभोक्तामा आयव्यय प्रस्तुत हुने सबै ती 7-7 वटा साधना सभा राख्दाखेरि आयव्यय प्रस्तुत भयो, सबै कुराहरू कार्यान्वयन भयो। अनि तपाईँको चित्त नपुग्नको कारण तपाईँको घरमा लगेर मैले त्यो आयव्यय तपाईँको घरमा लगेर साधना सभा राख्ने हो र?
मेरो घरमा राख्ने होइन, तपाईँले चाहिँ यहाँ तपाईँको मार्केटिङमा चाहिँ के छ त्यहाँ हेर्नुहोस् त। मलाई भनेको कि तपाईँको लिखित कुरा हेर्नुहोस् त्यहाँ 1,70,879 रुपियाँ चाहिँ विविध खर्चमा भनेको छ।
केमा के हेर्ने,
त्यो कहाँ गर्नुभयो तपाईँले खर्च?
कस्तो खर्च भनेको? खर्चको विषयमा आयव्यय हेर्न यहाँ आउनुहोस् न, समूहमा आउने हो त। बाहिर भनेर बाहिर हल्ला चुटेर अनि एफएममा अन्त दिएर नचाहिँदा कुरा गरेर हुन्छ?
तपाईँको मार्केटिङमा
समूहमा आएर हेर्ने हो।
त्यो मैले दिएको होइन, जो साथीलाई कारवाही गर्नुभएको छ ऊ साथीले दिएको, त्यो मैले दिएँ हो र?
किन भन्दाखेरि त्यो जुनसुकै कुरा चित्त नबुझेका कुराहरू आफ्नो समूहमा आउने, हेर्ने, बुझ्ने त्यो हो नि। अनि बाहिर बाहिर कुरा गरेर अदालत कता कता दौडेर हुन्छ?
म तपाईँ एउटा कुरा भन्नु,
समूहको हामी त यहीँ मिलेर बस्ने हो त।
तपाईँ मलाई एउटा
आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो विषयवस्तु, आफ्ना चिजहरू हेर्ने हो।
कुरा सुन्नुहोस् क्या,
हामीले नहेर्नु भनेका छैनौँ।
एउटा कुरा सुन्नुहोस् कि के अरे वैशाख 11 गते ल मोहम्मद जैनुद्दिनले चाहिँ हस्ताक्षर गर्न भुले, तपाईँको चाहिँ अध्यक्षता हुने हो कि कसको अध्यक्षता हुने त्यो भन्नुहोस् त पहिला।
कति गतेको?
वैशाख 11 गते भलमान्साको अध्यक्षतामा तपाईँले समिति बनाउनु भएको छ, त्यहाँ तपाईँले विधान पढ्नु भएको छ कि छैन?
यहाँ सुन्नुहोस्, त्यसको बारेमा म प्रश्न भन्छु। मेरो मनसाय हरियाली सामुदाय वनको अध्यक्ष हुने मनसाय होइन, त्यो निर्वाचन मण्डल हो।
तपाईँ
3 जनाको निर्वाचन मण्डल खडा गरेको हो है।
निर्वाचन मण्डल खडा भइसकेपछि चुनाव हुनुपर्छ पर्दैन?
त्यसमा चाहिँ मेरो कुरा सुन्नुहोस् न, 3 जनाको जुन नावली छ निर्वाचन मण्डल खडा गरेको र त्यहाँको अधिकांश उपभोक्ताहरूले पछि चाहिँ ल कृष्ण तपाईँले नै एउटा अनुभवको आधारबाट तपाईँले काम गर्नुभएको हो र तपाईँ नै यो सामुदाय वनको अध्यक्ष बस्नुपर्छ भनेर उहाँले त्यो कुरो उहाँहरू सबै भेलाले त्यो आवाज आएपछि मलाई सर्वसम्मतबाट चाहिँ अध्यक्षमा चयन गरे हो।
चुनाव निर्वाचन मण्डल खडा भएपछि चुनाव हुनुपर्छ पर्दैन? निर्वाचन मण्डल भइसकेपछि चुनाव हुनुपर्छ, चुनाव भएको
अनि त्यहाँ 2 जना मात्रै निर्वाचन मण्डल रहे, त्यसमा दाबी विरोध कसैको परेन।
सर्वसम्मत भएको भए तपाईँको चाहिँ वैशाख 12 गते जिल्ला वनले किन चाहिँ पुनः समिति गठन गरेर चिठी काटे त?
त्यो जिल्ला वनलाई सोध्नुहोस् न।
हो के हो, विधान नटेक्ने अनि चाहिँ जिल्ला वनका पत्र पनि अवज्ञा गर्ने अनि चाहिँ फेरि चाहिँ जिल्ला वनलाई खोज्ने मैले होइन?
होइन, किन भन्दाखेरि जिल्ला वनले इलाका वनले चिठी काट्दा त्यसको कार्यान्वयन हामीले गरेनौँ भनेपछि नियम र प्रक्रियाले समितिलाई बाँकी राख्छ।
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको चाहिँ मङ्सिर 5 गते तपाईँको चाहिँ त्यहाँ मोहम्मद जैनुद्दिनको नाम छ त्यहाँ हस्ताक्षर छ कि छैन हेर्नुहोस् त नमराजजी, त्यो हेर्नु त।
अनि अब तपाईँहरू यसरी यो एउटा संस्थालाई यति धेरै बदनाम गरेर तपाईँहरू यसरी जाँदै हुनुहुन्छ, त्यो संस्थालाई त तपाईँहरूले डुबाउन थाल्नुभयो नि त। हरियाली सामुदायिक वनलाई त तहस नहस पार्नुभयो नि त। धमलाजी या मदनजी, तपाईँहरू त दुईजना त त्यहाँका लागि त भनौँ न एउटा भाइरस पो बन्नु भएको छ त, होइन?
होइन,
मलाई
हामीले एउटा कुरो के हुन्छ भने
यो दोस्रो पटक बहस गर्दैछु धमलाजी, तपाईँलाई याद होला त, कतिको याद छ होइन? योभन्दा पहिले पनि एकपटक उहाँले नै भन्नुभएको थियो कि त्यहाँको चाहिँ तपाईँहरूको चुनावकै बेला चाहिँ यो गलत प्रक्रिया अवलम्बन गरेर यसलाई रोक्नुपर्छ भनेर मुद्दा परेपछि मैले तपाईँहरूको विषयमा बहस गरेको थिएँ, तपाईँलाई थाहा होला धमलाजीलाई, होइन? अहिले आएर फेरि यसपटकको रडाको मच्चेको छ, फेरि कटानी आदेश आयो, मान्यज्यूहरू उपस्थित भएर आए बाहिर आयो, यो कसरी कारबाहीको चाहिँ सिफारिस गर्नुभयो, मान्यज्यूहरूको नाम जोड्नुभयो, मान्यज्यूहरूलाई भुल भुलैयामा पार्नुभयो या तपाईँले चाहिँ मान्यज्यूकै पावरको आधारमा यो निर्णय गर्नुभयो धमलाजी?
होइन, निर्णय उपभोक्ताको पावरबाट गरे, उपभोक्ताले गरे हो, मैले गरे होइन। मैले कार्य समितिले त्यो अधिकार छैन कि कसैलाई कारवाही गर्नको लागि कार्य समितिले निर्णय गरेर त्यो चाहिँ विषय चाहिँ आम भेलामा लगेर त्यो चाहिँ अनुमोदनको लागि प्रस्ताव राख्छ, प्रस्तावलाई कार्यान्वयनमा गर्ने कुरा भेलाको।
अब यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ धमलाजी? किनभने यो विवाद बाहिर आएको छ, मान्यज्यूको नाम जोडिएर आएको छ, मान्यज्यूहरूले हिजो दिनभरि मलाई फोन गर्नुभएको छ, उहाँहरू तनावमा हुनुहुन्छ, सानो कुरा खाइन पाए हुन्छ नि बदनाम मात्र भयो नवराजी, यथार्थ कुरा बाहिर ल्याइदिनु पर्यो भनेर उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको थियो।
यसो यो समस्याको
यो कसरी बाहिर आयो यो कुरामा चाहिँ मेरो संलग्नता छैन भनेर नेपालुजीले भन्दै हुनुहुन्थ्यो। यसपछि उहाँसँग म अन्तर्वार्ता लिँदैछु होइन, उहाँसँग कुराकानी गर्दैछु, म अमर बुलनजीसँग पनि कुराकानी गर्छु। कसरी उहाँलाई चाहिँ तपाईँहरूले विवादमा तान्नुभयो मलाई थाहा छैन नवराजी, यथार्थ कुरा चाहिँ बोलेर मात्र तपाईँले बुझेर मात्र यो विषय बाहिर ल्याइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। खास कुरा चाहिँ के हो, मान्यज्यूलाई किन मुछ्नु भयो तपाईँले?
मान्यज्यूलाई मुछेको होइन, मान्यज्यू भन्ने अब जस्तै ठुला बडा मान्छेहरूले यो काम भयो कि भएन रोबरमा मात्रै हो। उहाँहरूले यो काम भयो कि भएन, यहाँ साधारण सभा भयो कि भएन, हाम्रो हरियालीको साधना सभा हुँदैछ, तपाईँहरू आउनुहोस् बस्नुहोस् भनेर उहाँहरूलाई बोलाइएको हो। उहाँहरू उपस्थिति हुनुभयो होइन, उपस्थिति हुनुभएको हो, उहाँहरूको रोबरमा भएको हो भन्ने मात्रै हो।
तर त्यही उपस्थिति लगेर जिल्ला वनका डिएफओ अमर बुलनलाई तपाईँहरूले भनौँ न प्रभावमा पार्नुभयो र त्यो माइनेटिङलाई फुकुवा गरेर तपाईँले कटानी आदेश लिएर आउनुभयो।
होइन
त्यही हो यथार्थ कुरा, त्यही हो होइन?
यो समुदाय वन भनेको समूहको हो र एउटा ठुलो मान्छे आएर त्यहाँ उपस्थिति हुने बित्तिकै उहाँहरूको रोपरमा यो काम सम्पन्न भयो भन्न चाहिँ मिल्दैन। किन भन्दा त्यो चाहिँ उपभोक्ताको, यहाँको हरियालीको उपभोक्ताले गर्ने निर्णय हो। उहाँहरूको उपस्थिति चाहिँ भएको हो, उपस्थिति हुन्छ। उपस्थिति हुने बित्तिकै चाहिँ उहाँहरूले नै यो पास गराउनु भयो, उहाँहरूले नै यो गर्नुभयो भन्न चाहिँ मिल्दैन।
तर मदनजीहरूले त्यही भन्दै हुनुहुन्छ, शक्ति प्रयोग गर्नुभयो, प्रभावमा पार्नुभयो।
अब उहाँहरूले त भन्नुहुन्छ, अब हेर्नुहोस्, विरोधको पनि एउटा सीमा हुन्छ। प्लेन उडेपछि एक स्थानमा गएर रोकिन्छ, गाडी गुडेपछि एउटा गन्तव्यमा गएर रोकिन्छ, उहाँहरू गुडेपछि गुडे जानुहुन्छ, प्लेन उडेपछि उडा उडै उडाको उडै लानुहुन्छ, कहाँ गएर ठोकिने के गर्ने थाहै छैन उहाँहरूलाई। कुन के लक्ष्य हो, मैले के गरिदिनु पर्यो, मेरो अभिप्राय के हो भने मैले उहाँहरूलाई के गरिदिनु पर्यो अथवा मैले उहाँहरूलाई सान्त्वना दिनको लागि मैले गर्नुपर्ने काम के हो।
ल मदनजी के गर्नु पर्यो उहाँले, ठ्याक्कै अन्त्यमा भन्नुहोस् त मदनजी तपाईँ। अब
तपाईँको चाहिँ जुन वैशाख 11 गते समिति बनेको छ, समिति 11 गते बन्ने अनि चाहिँ अमरबहादुर बुलनले झुट बोल्नु भएको छ। मान्य सांसद नेपाल चौधरी र सुशीला बुढाथोकीले समिति बनाएको भनेर झुट बोल्नु भएको छ। यो कुराको चिरफार हुनुपर्छ पहिला। उहाँको मान्य सांसद नेपाल चौधरीजी र सुशीला बुढाथोकी गएको दिनमा के मात्र भएको छ भने 2074 श्रावण 1 देखि 75 असारसम्मको यथार्थ आम्दानी।
ठिक छ, तपाईँहरू एकैछिन होल्डमा बस्नुहोस्, कार्यक्रममा टाइम चेकको पालो भएको छ। यतिखेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, टाइम चेक छ, तपाईँहरू दुवैजना होल्डमा बस्नुहोस्, त्यसपछि म मान्यज्यूसँग कुराकानी गर्छु। होल्डमा बस्नु तपाईँहरू।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आज सुत पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहसमा। आज हामी कुराकानी गर्दैछौँ हरियाली सामुदायिक वनको विवाद बाहिर आएको छ, खास गरी त्यसमा मान्य सांसदहरूको नाम जोडिएपछि यस विषयमा रहेर किन यो विवाद बाहिर आयो भनेर हामी कुराकानी गर्दैछौँ। हामीसँग दुवैजना हुनुहुन्छ, त्यहाँको उपभोक्ता र अध्यक्ष हुनुहुन्छ। अब हामी यसपछि अमर बुलन र त्यसै गरी मान्यज्यूसँग कुराकानी गर्दैछौँ। अन्त्यमा यहाँहरू दुवैजनालाई यो परिस्थितिमा अब यसको निकास के, तपाईँहरूले के सोचिरहनु भएको छ? मदन र मैले कृष्णजीलाई आग्रह गरेँ।
म के भन्न चाहन्छु भने सर, यो तपाईँको चाहिँ जुन अमरबहादुर बुलनले 100% झुट बोल्नु भएको छ। मान्य सांसद नेपाल चौधरी र सुशीला बुढाथोकीलाई चाहिँ आरोप लगाउनु भएको छ समिति बनायो भनेर। समिति बनाएको होइन, त्यो दिन तपाईँको चाहिँ अतिथि बनेर एउटा छैटौँ साधारण सभामा उपस्थित हुनुभएको व्यक्तिलाई चाहिँ समिति बनायो भनेर जुन उहाँले झुट बोल्नु भएको छ, यो कुराको चिरफार हुनुपर्छ पहिला। तपाईँको चाहिँ माननीयहरूलाई यसरी चाहिँ दोष लगाउने, उहाँको चाहिँ सम्मानमा ठेस पुगाउने काम जुन अमर बुलनले गरेको छ, अमर बुलनमाथि अब चाहिँ खटिनुपर्छ हामीले उपभोक्ताहरूले। अर्को कुरो तपाईँको कृष्णबहादुर धमलाले जुन एउटा ड्युटी गर्नुभएको छ, हरेक कुरा तपाईँको निर्णयहरू प्रस्तुत हामी सब ल्याइसकेका छौँ। अझ पनि सूर्यले हतियारले चाहिँ सूर्य छेक्ने यो चाहिँ तपाईँको चाहिँ जुन उहाँले काम गर्नुभएको छ, यो चाहिँ यसरी समाज चल्दैन। भोलि कर्मचारी सर्व भएर जान्छ। एउटा कुरा एकार होस्, अमर बुलन र यो मोहम्मद जहीरुद्दिन भ्रष्ट कर्मचारीहरू भोलि चाहिँ तपाईँको चाहिँ सर्व भएर जान्छन्। भोलि मदन जोशी र कृष्ण धमाला यहीँ बस्छ, तर यी सर्व भएर जाने कर्मचारीका पछि पर्ने कि आफ्नो गाउँले छिमेकी दाजुभाइका पछि पर्ने कुरा उहाँले यो कुरा बुझ्नुपर्छ। यस्ता तपाईँको चाहिँ ती भ्रष्ट कर्मचारीहरूलाई चाहिँ अँगालेर देश र समाज बन्दैन, यो कुरा चाहिँ उहाँले बुझ्नु जरुरी छ।
कृष्णजी,
हजुर हजुर।
तपाईँलाई त उहाँले पाठ पनि सिकाउनु भयो नि त, यसरी जानुपर्छ, यस्तो गर्नु हुँदैन, भ्रष्ट कर्मचारीको पछि दौड्नु हुँदैन भनेर भन्नुभयो नि त मदनजीले।
अब उहाँले भ्रष्ट कर्मचारी देख्नुभयो या के भन्नुभयो, म चाहिँ कसैलाई पनि दोषारोपण गर्न चाहन्न। मैले भन्नु खोजेको ठिक छ, मदनराज जोशीले, मैले मदनराज जोशीलाई के गरेर मिलाउनु पर्ने हो, मैले के भन्नुपर्ने हो, मैले के गरिदिनु पर्ने हो।
होइन, तपाईँहरू मिलाउनुहोस्, यसको समस्याको समाधान निकाल्नुहोस् र जुन किसिमको परिस्थिति बाहिर आएको छ यस विषयलाई तपाईँहरू गम्भीरतापूर्वक ध्यान दिनुहोस्। म दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यसपछि हामीसँग समय कम छ, म सिधै अमर बुलनजीलाई टेलिफोन लाउन आग्रह गर्न चाहन्छु। म प्राविधिक मित्रलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, खास गरी यतिखेरसम्म उहाँले जुन किसिमले यो हेरिरहनु भएको छ, धेरै नम्बर मैले दिएको छु उहाँलाई, कन्फ्युजन नहोस् भनेर मैले फेरि पनि उहाँलाई बधाई धन्यवाद दिइरहनुपर्छ, किनभने उहाँलाई पनि अलिकति मोटिभेसन भयो भने कमसेकम उहाँले पनि काम गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ। यतिखेर हामी कुराकानी गर्दैछौँ अब जिल्ला वन का चाहिँ डिएफओ, खास गरी डिभिजन वन कार्यालयका प्रमुखसँग हामी कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेका छौँ अमर बुलनसँग। खास गरी उहाँको दोधारे भाषाको कुराहरू यतिखेर चर्चामा आएको छ। खास गरी उहाँले यो निर्णय गलत हो या सही हो, यो गर्न मिल्थ्यो या मिल्थेन, उहाँले किन फुकुवा गर्नुभयो, यस विषयमा रहेर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। अमर बुलनजीलाई मैले टेलिफोनमा जोड्ने प्रयास गरिरहेको छु र हामी यो विषयमा आज चर्चा गर्दैछौँ। खास गरी हरियाली सामुदायिक वनको विषय यतिखेर बाहिर आएको छ। यसपछि हामी नेपालुजीसँग संक्षिप्त कुराकानी गर्छौँ, उहाँको नाम पनि जोडिएर।
आएको छ र उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। सम्भवतः लाग्छ म डिएफओ साहबलाई आग्रह गर्न चाहन्छु, टेलिफोन उठाइदिन आग्रह गर्न चाहन्छु र त्यसै गरी हामी मान्यज्यूसँग पनि कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। दुवैजनालाई टेलिफोनमा जोड्न मैले आग्रह गरेँ र हामी संक्षिप्तमा कुराकानी गर्दैछौँ। यतिखेर अमर बुलन सम्भवतः लाग्छ मान्यज्यू यतिखेर जोडिनु भएको छ, उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते,
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु।
के छ पछिल्लो समय यहाँको नाम पनि जोडिएर आयो नि त यो विषयमा, खास गरी यो सामुदायिक वनको विषयमा तपाईँलाई किन मुछियो होला, किन तपाईँ त्यसमा जानुभयो, कसरी तपाईँ यो भनौँ न अहिलेको यो चङ्गुलमा पर्नुभयो मान्यज्यू, के हो कुरो, खास कुरो, चुरो कुरो के हो, किन तपाईँ यो विवादमा तानिनुभयो भन्नुहोस् त।
म कुन विवादमा परेछु मलाई त्यो पनि थाहा छैन।
तपाईँ यो हरियाली सामुदायिक वनको चाहिँ निर्णय गरेको कुराहरूमा तपाईँ तानिनु भएको छ नि त, उपभोक्ता गठन गर्ने कुरा, आयव्यय सार्वजनिक गर्ने कुरा, कारवाही गर्ने कुरा, मान्यज्यू अतिथिको रूपमा जानुभएको रहेछ, प्रमुख अतिथिको रूपमा, तर विवादमा तानिनु भयो नि तपाईँ त।
मैले उपभोक्ता समिति एउटा मितिमा भएको छ, गठन भएको छ होइन। आय व्यय प्रस्तुत भएको अर्को मितिमा हो। अनि सबै निर्णयहरू अगाडि पछाडि भए पनि उयो मान्ने नै मुछिनु पर्ने के छ त्यस्तो?
होइन, तपाईँको यो म एउटा निर्णय हेर्दैछु होइन, 2075 साल मङ्सिरको 5 गतेका दिन चाहिँ हरियाली सामुदायिक वन उपभोक्ता समितिको छैटौं साधारण सभा हरियाली सामुदायिक वनको समूहका अध्यक्ष कृष्ण धमलाको नेतृत्वमा चाहिँ यो भएको रहेछ। प्रमुख अतिथि तपाईँ हुनुहुन्छ, प्रदेश नम्बर 7 का मान्य सांसद नेपालु चौधरी भनेर तपाईँको नाम पनि जोडिएको छ। यो उपस्थितिमा तपाईँले सिग्नेचर गरिसकेपछि उक्त मितिकै दिन चाहिँ आयव्यय पनि पास भएको छ, मान्यज्यूलाई मैले अवगत गराएँ। त्यसै गरी चाहिँ केही व्यक्तिहरूलाई कारवाही गरेको कुरा पनि यो माइनिटिङमा उल्लेख छ। यो कुरा यहाँलाई अवगत छ कि छैन मान्यज्यू?
होइन, हामीले त सुरुमा उपस्थिति गराए, हामीले उपस्थिति गऱ्यौँ, आफ्नो कुरो राख्यौँ, हिँडिहाल्यो होइन। बन्द सत्र त पछि हुन्छ नि, उद्घाटन सत्र सकिएपछि बन्द सत्र हुन्छ, बन्द सत्रमा ती कुराहरू छलफल गर्छन् नि।
तर मदनजीले त तपाईँहरूको नाम लिएर यतिखेर तपाईँले सिग्नेचर गर्नुभयो, तपाईँले किन गर्नुभयो भनेर आरोप लाउनु भएको छ नि त।
होइन, मैले उपस्थिति गरेँ होइन। म सुरुमा जाँदा प्रमुख अतिथि भइसकेर त्यहाँ उपस्थिति भयो, उपस्थित हुँदाखेरि सिग्नेचर पनि गरेँ, तर त्यो उद्घाटन सत्रमा गरेको हो, मैले बन्द सत्रमा गरेको होइन। बन्द सत्र त पछि हुन्छ नि त, उद्घाटन सत्र सकिएपछि त्यो बन्द सत्रमा निर्णय गर्नुपर्ने हो। हामीले त खुला सत्रमा त आफ्नो कुरो राख्ने हो, हिँड्ने हो। उनीहरू आन्तरिक निर्णय के के गर्नुपर्ने त बन्द सत्र गर्नुपर्ने हो।
तर डिएफओ साहबले पनि तपाईँलाई चाहिँ यसपटक विवादमा तान्नुभयो नि त। उहाँले भन्नुभयो मान्यज्यूले चाहिँ प्रभावमा पार्नुभयो भनेर भन्नुभएको छ नि त। अडियो रेकर्डहरू बाहिर छ, हेर्नुहोस् आएको छ यो कुराहरू पनि, मलाई चाहिँ यो प्रभावमा राख्यो, मान्यज्यूहरूको चाहिँ दबाब आयो मलाई भनेर भन्नुभएको छ नि त उहाँले।
यो हरियाली सामुदायिक वनको विषयमा
साना साना कुरामा तपाईँहरू विवादमा तानिनुहुन्छ क्या मान्यज्यू, मलाई अचम्म लाग्छ।
होइन, सुन्नु न, तपाईँको
तपाईँ जत्तिको मान्छे, तपाईँ जत्तिको एउटा भिजन भएको मान्छे त यता सानातिना कुरामा जाने होइन नि त तपाईँ मान्यज्यू।
अमर बुलन्दसँग यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नु न, मेरो कुरै नसुन्ने। अनि सामुदायिक वनको कार्यक्रममा बोलाउने हामी नजाने हो, त्यस्तो नि हुन्छ?
जाने त्यो ठाउँमा जानुहोस् जहाँ तपाईँहरूलाई सम्मान छ, तर गलत काममा तपाईँहरू सिग्नेचर नगर्नुहोस् मान्यज्यू।
जानु पर्यो नि, जाने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। सिस्टम के हो, हामीले सिस्टम जान्ने कि नजान्ने? उद्घाटन सत्रमा सबै निर्णय हुँदैन, बन्द सत्रमा हुन्छ, त्यो कुरा हामीले थाहा पाउनु पर्छ परेन।
तर डिएफओ साहबले किन भन्नुभयो? यतिखेर अमर बुलनजी हुनुहुन्छ, डिएफओ साहब हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। डिएफओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
अमर बुलन, यहाँ सुन्नुहोस्, अमर बुलनसँग कुनै मेरो कुराकानी भएको छैन योसँग।
धन्यवाद।
होइन अमर बुलनजी, तपाईँलाई स्वागत छ। यतिखेर तातो बहसमा तपाईँ हुनुहुन्छ, मान्यज्यू हामीसँगै हुनुहुन्छ। तपाईँको अडियो रेकर्ड पनि पछिल्लो समय हामी कहाँ सुरक्षित छ। जस्तो तपाईँले पछिल्लो समय भन्नुभएको छ मान्यज्यूको प्रभावमा परेर यो निर्णय गलत भएको छ भनेर भन्नुभएको छ, कुरो के हो, खास कुरा के हो डिएफओ साहब भन्नुहोस् ठ्याक्कै।
होइन होइन होइन, मैले त्यो भनेको होइन, त्यो कसरी त्यसो भनिन गयो लेखिन गयो
होइन, तपाईँले बोलेको कुरा होइन, अडियो रेकर्ड हामीसँग छ, दिनेश खबरमा बजिसकेको छ समाचारमा, तपाईँले बुझ्नु सुन्नु भएन?
होइन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर। अब हरियाली सामुदायिक वन उपभोक्ता समूहको केसमा सोध्नुहुन्छ भने म के प्रश्न पार्न चाहन्छु भने, हरियाली सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूले जुन वार्षिक साधारण सभा राख्नुभयो, त्यसमा साधारण सभामा जिल्लाका चाहिँ सामाजिक प्रतिष्ठित अब जनप्रतिनिधिहरू, व्यक्तिहरू, सङ्घ संस्थाका जनप्रतिनिधिहरूलाई आमन्त्रण गर्नु उपभोक्ता समूहको कर्तव्य हो।
हो,
अब त्यसमा सबैको सहभागिता हुनु नराम्रो होइन। अब रह्यो कुरो
होइन, सहभागिता हुनुपर्छ सबै कुरा, तर निर्णय गलत भएको छ भनेर तपाईँले भन्नुभएको छ कि छैन ठ्याक्कै भन्नुहोस् त।
हो, होइन होइन, निर्णय गलत भनेको होइन।
के भन्नुभयो त?
यहाँ के हो भन्दाखेरि अब सबै जनप्रतिनिधिहरूको पनि उपस्थिति भएर वार्षिक साधारण सभा सञ्चालन उपभोक्ता समूहले गरेको हो। वार्षिक साधारण सभामा भाग लिनु चाहिँ अब नराम्रो कुरा होइन, अनैतिक कुरा होइन, गैर कानुनी कुरा होइन।
होइन, जानुपर्छ होइन, टिका लाउनुपर्छ, माला लाउनुपर्छ, खादा लाउनुपर्छ, त्यो कुरामा मेरो कुनै कन्जुसाइ या भनौँ त्यो कुरामा म रोकछोक गर्ने पक्षमा छैन, त्यसको म प्रशंसा गर्छु। तर अमर बुलनजीले गलत निर्णयलाई आज पास कसको प्रभावमा गरेर गर्नुभयो ठ्याक्कै भन्नुहोस् त डिएफओ साहब।
होइन, निर्णय गलत होइन। हरियाली सामुदायिक वन उपभोक्ता समूहले उनीहरूले वार्षिक साधारण सभामा कुनै पनि सामुदायिक वन उपभोक्ता समूहले वार्षिक साधारण सभामा आफ्नो कार्यक्रम प्रस्तुति गर्ने, आफ्नो चाहिँ समिति गठन पुनर्गठन गर्ने, अनि वार्षिक लेखा परीक्षण अनुमोदन गर्ने।
अनि यत्रो विवादित विषयमा तपाईँले किन फुकुवा गर्नुभयो? फेरि रुख कटानीको आदेश दिनुभएको छ हिजो अस्तिबाट, फेरि किन दिनुभयो ठ्याक्कै भन्नुहोस् त डिएफओ साहब।
होइन, फुकुवा गरेको होइन, त्यसरी त्यसलाई त्यसरी नजोड्नुहोस् होइन।
होइन, आदेश उहाँ त पर्चाहरू टाँस्न थालिसके, हेर्नुहोस् पोल पोलमा पर्चाहरू टाँसेछ रुख कटानी ढलापडा काठ दाउराको लागि डिएफओ साहब।
होइन होइन, यहाँ होइन सर, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। त्यो ढलापडा रहेका रुखहरू अहिलेको चाहिँ यो महिनामा चोरी हुने समय हो, ती अब आगलागी हुने समय हो। ती वन क्षेत्रमा राख्दाखेरि त्यो ढलापडा रुखहरू आगलागी भएर जाने, भोलि अब तस्करहरूले चोरेर लान सक्ने सम्भावना देखिएको हुँदा ती काठहरूलाई चाहिँ समयमै व्यवस्थित गरेर घाटगतिमा राख्नलाई, संरक्षण गर्नलाई त्यो दिएको हो। त्यसरी बुझिदिनु पर्यो।
तर मान्यज्यूहरूको प्रभाव तपाईँलाई पर्यो भनेर त तपाईँले भन्नुभयो नि त, मान्यज्यूहरूको दबाब प्रभाव भयो तसर्थ यो चाहिँ पास गर्नु पर्यो भनेर पनि भन्नुभएको छ नि तपाईँले।
होइन होइन होइन, प्रभाव होइन होइन, त्यो कसरी जोड्नुभयो यहाँले त्यो मलाई चाहिँ थाहा भएन होइन। जिल्ला डिभिजन वन कार्यालयले त्यो काठको संरक्षण गर्ने उद्देश्यले घाटगतिमा ल्याएर राख्नुहोस्, त्यसको संरक्षण गर्नुहोस्, भोलि चोरी हुनबाट बचाउनुहोस्।
बेला बेलामा तपाईँले डिएफओ साहब तपाईँकै कार्यकालमा हेर्ने हो भने 2-3 पटक तपाईँले पत्र काट्नु भएको रहेछ, रोक्नुहोस्, यो विषयमा छानबिन गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँहरू मिलेर आउनुहोस्। धेरै पटक पत्र काट्दा पनि तपाईँलाई चाहिँ जिल्ला प्रशासनले दिएको रहेछ पत्र, फेरि पनि ती पत्रहरूको कुनै वास्ता नगरिकन एकलौटी ढङ्गबाट समिति अगाडि बढ्यो नि, किन?
होइन होइन, समिति अगाडि बढाएको छैन। यो निकट भविष्यमा चाहिँ हामी जनप्रतिनिधिहरू समेतको रहबरमा हामीले त्यसको साधारण सभा हामी बोलाउँदैछौँ।
भने त्यसको नेतृत्व अब डिएफओ साहबले गर्नुहुन्छ।
र अहिले चाहिँ काठ व्यवस्थापनको लागि
जस्तो तपाईँको नाम र यतिखेर मान्य नेपालु चौधरीको नाम जोडिएर बाहिर आइसकेको छ होइन, तपाईँ मान्यज्यू यतिखेर टेलिफोनमै हुनुहुन्छ, खास कुरा के हो, मान्यज्यूले तपाईँलाई प्रभावमा पार्नु भएको हो कि होइन, ठ्याक्कै भन्नुहोस्।
होइन होइन होइन, यो एकदम गलत, सरासर गलत हो, यो झुटो हो। यो कसरी जोडिन गयो त्यो मलाई थाहा भएन।
हस्, thank you so much, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मान्यज्यू, उहाँले त धेरै कुरा भन्नुभयो नि त, मान्यज्यूको प्रभाव सर्भाव छैन तर बाहिर चर्चामा आयो हेर्नुहोस् होइन, अब तपाईँ चर्चामा आउनु भएको छ, प्रभावमा पार्नुभयो, कृष्ण धमाला तपाईँको गोजीको मान्छे हुनुहुन्छ, राइट ह्यान्ड हुनुहुन्छ, तपाईँले चाहेको मान्छे हो होइन, रुख कटानीको आदेश फेरि लिइसक्नु भएको छ, ढलापडा रुखहरू चाहिँ बिक्री वितरण गर्नुपर्छ भनेर फेरि प्रभाव पार्नुभयो अरे नि तपाईँले त डिएफओ साहबलाई।
हजुर, मेरो डिपो साहबसँग कुरै भएको छैन भने नि त मैले अघि नै। यो विषयमा यो सामुदायिक वनको उपभोक्ता समिति कसरी बन्यो, यसलाई के के काम गराउनुहुन्छ, किन गराउनुहुन्न भनेर मैले उहाँसँग कुरै गरेको छैन अहिलेसम्म।
तर मान्यज्यू तपाईँहरू यस्ता विवादमा किन आउनुहुन्छ, मेरो आग्रह क्या, किन विवादमा आउनुहुन्छ तपाईँहरू?
डिपो साहबलाई सोध्नु, सुन्नुहोस् होइन, विवादमा तपाईँहरू ल्याउनुहुन्छ, पत्रकारले ल्याउनुहुन्छ यो कुरा त विवादमा। हामी विवादमा गएकै छैनौँ, अनि कार्यक्रममा जान नहुने हामी जनता हो त बोलाएर जानु पऱ्यो नि त कार्यक्रममा।
काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, विवादमा नआउनुहोस् मान्यज्यू, मेरो आग्रह छ तपाईँलाई। धेरै पटक मैले भनेको छु, मान्यज्यूहरू भनेको राम्रो हुनुपर्छ, शुद्ध हुनुपर्छ, मनमा बस्नुपर्छ।
अनि विवादमा ल्याउनेको तपाईँहरू पनि यहाँ सुन्नुहोस्, अब पत्रकार महोदय तपाईँहरूले पनि सत्य
प्रधानमन्त्रीज्यूले अस्ति प्रदेश सभामा भन्नुभयो नि त, जनताको प्रतिनिधि भनेको मनमा बस्नुपर्छ है।
होइन,
अब
तपाईँहरूले पनि सत्य कुरा लेख्नुहोस्, सत्य कुरा छानबिन गरेर मात्रै लेख्नुहोस् के, त्यो अन्दाजी अरूको घरमा कुरा हावाको तालमा नलेख्नुहोस्, नभन्नुहोस्।
होइन, जे देखिन्छ त्यो कुरा हामी बोल्छौँ, त्यो कुरा लेख्छौँ। हेर्नुहोस् मान्यज्यू, गलत कुरा मैले गरेको छैन हेर्नुहोस्, किनभने तपाईँलाई म अहिले भनौँ, तपाईँले गलत गर्नु भएको छ भने तपाईँको भण्डाफोर हुन्छ, सिधा कुरा।
होइन, तपाईँले अहिले के देख्नुभयो, अहिले के देख्नु, सुन्नुहोस् न,
गलत गर्नु भएको छैन, तपाईँले गलत गर्नु भएको छ भने त्यसको पर्दाफास हुन्छ।
गर्नुहोस्, मैले गलत गरेको गर्नु पऱ्यो, तपाईँले गर्नु नगर्नु भन्ने भन्ने।
तर जनताको प्रतिनिधि भएपछि कार्यक्रममा जानुपर्छ, सब कुरा गर्नुपर्छ, तर जनताको मनमा पनि बस्नुपर्छ है।
जोसुकैले गल्ती गर्छ भने सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, जसले गल्ती गर्छ नि, जसले गल्ती गर्छ उसलाई छोड्नु पनि हुँदैन, उसलाई भण्डाफोर गर्नु, उसलाई कारवाही पनि गर्नुपर्छ।
काम जनताको लागि गर्नुहोस् मान्यज्यू।
म त्यो कुरामा सहमत छु। तपाईँ मैले गल्ती गरेको छु, मलाई रोडमा ल्याउनुहोस्, जनताको बिचमा ल्याउनुहोस्, कारवाही गर्नुहोस्।
जनताको मनमा बस्नुहोस् है मान्यज्यू, मेरो आग्रह छ। तपाईँ जस्तो लोकप्रिय मान्छे, एउटा भनौँ न कम्युनिटी, एउटा कम्युनिटीबाट तपाईँ बिलङ गर्नुहुन्छ, त्यो कम्युनिटीको धेरै आशा अपेक्षा तपाईँलाई होइन।
होइन, म अहिलेसम्म त्यस्तो काम गरे जस्तो लाग्दैन। होइन, मैले गलत कुरामा कसैलाई पनि जबरजस्ती दबाब दिँदैन क्या।
Very good, very good, thank you so much मान्यज्यू, यहाँले समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग मान्य सांसद नेपालु चौधरी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी पछिल्लो समय हरियाली सामुदायिक वनको विषय यतिखेर विवादमा आएको थियो, त्यस विषयमा रहेर मान्यज्यूको नाम र डिएफओको नाम किन जोडियो त, किन उहाँहरूले चाहिँ दबाब र प्रभावमा पारेर यो सामुदायिक वनमा चाहिँ हस्तक्षेप गर्न थाल्नुभयो, यी यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिँदै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।